Hello everyone, welcome back to my new grammar lessons. One more time today, modal verb should, need to, needs to, have to, has to and must. यो सबै मोडल भर्बको पछाडि अफकोर्स बेस भर्ब आउँछ। सबै मोडल भर्बले चाहिँ नेपालीमा पर्छ भन्ने मिनिङ दिन्छ, तर इङ्ग्लिसको स्ट्रक्चरमा चाहिँ हामीले त्यसरी नेपालीमा अर्थ बुझ्दा अलिकति गाह्रो हुन्छ। हामीले इङ्ग्लिसको तरिकाबाट बुझ्ने कोसिस गर्नुपर्छ। जस्तै एक्जाम्पलमा हेर्नुभयो भने जस्तै should plus base verb भनेको पर्छ हो, त्यसलाई हामीले पर्थ्यो भन्नु पर्यो भने हामीले त्यसलाई पास्टमा एक्सप्रेस गर्नु पर्यो भने should have plus verb 3 पर्थ्यो भन्ने भन्नुपर्छ। र बाँकी need to, needs to plus base verb, अब have to, has to plus base verb, must plus base भर्बको पर्छमा चाहिँ हामीले त्यसलाई पर्थ्यो भनेर पास्टमा एक्सप्रेस गर्न पर्यो भने चाहिँ had to plus base verb भन्नु पर्यो हैन, had to plus base verb पर्थ्यो। अब एक्जाम्पल थ्रु हेरौँ त, जस्तै I should go to hospital, म हस्पिटल जानुपर्छ। I need to go to hospital, म हस्पिटल जानुपर्छ। I have to go to hospital, म हस्पिटल जानुपर्छ। I must go to hospital, म हस्पिटल जानै पर्छ। सबैको मिनिङ पर्छ आयो, तर I should go to hospital भनेको चाहिँ म हस्पिटल जानुपर्छ भनेर आफैले आफैले एउटा सजेसन दिएको जस्तो भयो हैन। I need to go to hospital भनेको चाहिँ म हस्पिटल जानु आवश्यक छ हैन, पर्छ पनि भन्छ नि त हैन। यसले चाहिँ नेसेसिटी, आवश्यकता जनायो। I have to go to hospital र I must go to hospital meaning चाहिँ लगभग लगभग उस्तै हो। दुवैको मिनिङ चाहिँ एउटा अब्लिगेसन, बाध्यता हो हैन। हामीले कहिलेकाहीँ चाहिँ have to को ठाउँमा मस्ट र मस्टको ठाउँमा have to पनि लेख्न सकियो। I should go to hospital, म हस्पिटल जानुपर्छलाई म हस्पिटल जानु पर्थ्यो भन्यो भने हामीले should have plus, यहाँ भनेको जस्तो should have plus verb 3 भन्नु पर्यो। जस्तै म हस्पिटल जानु पर्थ्यो भन्दा I should have gone to hospital, म हस्पिटल जानु पर्थ्यो, यसको चाहिँ पास्ट मिनिङ भयो। बाँकी तिनवटा स्ट्रक्चरको चाहिँ जस्तै I need to go to hospital, I have to go to hospital, I must go to hospitalलाई चाहिँ हामीले पास्टमा एक्सप्रेस गर्दा चाहिँ I had to go to hospital, म हस्पिटल जानु पर्थ्यो, यसरी हामीले एक्सप्रेस गर्नु पर्यो हैन। अब हामीले डिटेलमा हेऱ्यौँ है त, जस्तै should plus base verb भनेको चाहिँ जब हामीले कसैलाई सजेसन र एडभाइस भनेको सल्लाह सुझाव दिन्छ, त्यति बेलामा चाहिँ हामीले should plus base verb use गर्नु पर्यो हैन, सल्लाह सुझाव दिँदा। जस्तै इक्जाम्पलमा हेर्नु त, you should get married soon, तिमीले चाँडै विवाह गर्नुपर्छ, यो सजेसन गरेको किन, सल्लाह सुझाव दिएको। I should help you, मैले तिमीलाई सहयोग गर्नुपर्छ। कतिपय केसमा चाहिँ आफैले आफैलाई पनि मन मनमा सल्लाह दिइन्छ नि त, त्यस्तो एक्सप्रेसनमा भनेको यो चाहिँ सल्लाह सुझाव दिँदा हैन। त्यो बाहेक कहिले कहिले चाहिँ हामीले सुडलाई अब्लिगेसन, बाध्यताको रूपमा पनि प्रयोग गर्छ हैन। अब्लिगेसन भनेको बाध्यता, तर सुड लागेको अब्लिगेसन चाहिँ त्यो अलिकति कमजोर अथवा अलिकति लेस अब्लिगेसन, थोरै बाध्यता भएको अब्लिगेसन हो। जस्तै इक्जाम्पलमा हेर्नु त, you should see a doctor, तिमीले डक्टरलाई भेट्नुपर्छ। सीको मिनिङ चाहिँ हामीले हेर्नु मात्रै होइन, भेट्नु पनि हो। अर्को हेर्नु त, students should respect their teachers, विद्यार्थीहरूले उनीहरूको शिक्षकलाई रिस्पेक्ट गर्नुपर्छ हैन। अब एक्सपेक्टेसन र प्रोबाबिलिटी, एक्सपेक्टेसन भनेको अपेक्षा, प्रोबाबिलिटी भनेको बढी सम्भावना, यस्तो अर्थमा पनि हामीले should plus base verb use गर्न पर्यो। जस्तै it should work now, अब यसले काम गर्नुपर्छ। मैले भन्न खोजेको जस्तो के भने हाम्रो मोबाइल बिग्रियो, हामीले मोबाइल बनाइसकेपछि हाम्रो अपेक्षा चाहिँ के हुन्छ, अब यसले चाहिँ काम गर्नुपर्छ भन्ने हुन्छ नि त, त्यस्तो सिचुएसनमा भन्नु पर्यो कि। जस्तै मैले मोबाइल बनाइसकेर भ्याएपछि मैले के भन्न सकेँ भने my mobile should work now, अब मेरो मोबाइलले काम गर्नुपर्छ, त्यो एक्सपेक्टेसन एक्सप्रेस गरेको के। जस्तै Pokhara should be beautiful, Pokhara सुन्दर हुनुपर्छ भन्छ नि। जस्तै हामी पोखरा जाने प्लान गर्दैछौँ, धेरै मान्छेले चाहिँ पोखरा राम्रो छ त्यही भएर घुम्न जान्छ भन्छ। त्यस्तो अर्थमा पनि हामीले पोखरा चाहिँ राम्रो छ भनेर चाहिँ त्यसको बढी सम्भावना चाहिँ हाम्रो मनमा भयो अथवा आशा भयो भने चाहिँ पोखरा should be beautiful हैन, पोखरा राम्रो हुनुपर्छ, त्यही भएर सबैजना घुम्न जान्छ भन्ने अर्थ हो यसको चाहिँ हैन। अब हाम्रो should plus base भर्बलाई हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा कसरी एक्सप्रेस गर्ने त हैन। जस्तै should plus base verb भनेको प्रेजेन्ट र फ्युचर चाहिँ एउटै हो। जस्तै you should go to office today, तिमी आज अफिस जानुपर्छ, टुडे भनेको त प्रेजेन्ट भयो हैन। यसलाई अब फ्युचरमा एक्सप्रेस गर्दा पनि हामीले एड भर्ब मात्रै चेन्ज गर्ने हो, भर्ब चाहिँ should plus base verb नै लेख्ने हो। जस्तै you should go to office tomorrow हैन, तिमी भोलि अफिस जानुपर्छ। हुन त टुमोरो हो, तर should plus base verb पनि लेख्नु पऱ्यो क्या फ्युचरमा पनि। तर पास्टमा चाहिँ हामीले अगाडि भने जस्तो should plus base भर्बको पास्ट चाहिँ हामीले should have plus verb 3 गर्नु पर्छ। जस्तै you should have gone to office yesterday, तिमी हिजो अफिस जानु पर्थ्यो हैन। You should go to office today, आज अफिस जानुपर्छ। You should go to office tomorrow, भोलि अफिस जानुपर्छ। You should have gone to office yesterday, तिमी हिजो अफिस जानु पर्थ्यो। यसरी हामीले चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचरको मिनिङ बुझ्नु पर्यो हैन। अब हाम्रो अर्को मोडल भर्ब निड टु र निड्स टु। अब निड टु र निड्स टु चाहिँ अब subject I, we, you, they छ भने निड टु आयो के अरे हैन, he, she, it छ भने निड्स टु आयो। निड टु र needs to plus base भएको मिनिङ चाहिँ जति बेलामा हामीले नेसेसिटी भनेको आवश्यकताहरू एक्सप्रेस गर्ने अर्थमा चाहिँ हामीले निड टु र needs to modal verb use गर्नु पर्यो। जस्तै एक्जाम्पलमा हेर्नु त, जस्तै I need to call my parents to tell them I am coming home, हैन, मैले बा आमालाई म आउँदैछु भनेर फोन गर्नु आवश्यक छ भनेको हैन। You need to wear a jacket, तिमीले ज्याकेट लगाउनु आवश्यक छ। नेपालीमा भन्दा त ज्याकेट लगाउनु पर्छ पनि हुन्छ नि त हैन, तर निड टु भनेको चाहिँ अब आवश्यकता जनाउने भएको भएर जस्तै हामीले you need to wear a jacket, तिमीले ज्याकेट लगाउनु आवश्यक छ यसरी भनेको हैन। जस्तै अर्को हेर्नु त, he needs to spend money wisely, उसले पैसा चाहिँ बुद्धिमत्तापूर्वक खर्च गर्नु आवश्यक छ। वाइजली भनेको बुद्धि विवेक प्रयोग गरेर भनेको हैन, स्पेन्ड भनेको खर्च गर्नु। जस्तै he needs to spend money wisely, उसले पैसा बुद्धि लगाएर खर्च गर्नु आवश्यक छ अथवा जताभावी खर्च गर्नु आवश्यक छैन भनेको त हो नि खासमा हैन। अर्को इक्जाम्पल हेर्नु त, we need to take a rest, हामीले आराम गर्नु आवश्यक छ। यहाँनिर चाहिँ यो रेस्ट भन्ने अगाडि एउटा यो अ आर्टिकल लगाएको चाहिँ यो रेस्ट भनेको नाउन हो। हामीले नाउन भन्ने बित्तिकै यसले ए र एन आर्टिकल लगाउन परिहाल्यो हैन। योभन्दा अगाडिको हाम्रो ए र एन आर्टिकलको भिडियो पनि हेर्नु होला। यसरी हामीले निड टु र निड्स टुको आवश्यकता जनाउँदा यस्तो सेन्टेन्सेसहरू एक्सप्रेस गर्नु पर्यो। अब त्यसलाई need to plus base verb र निड्स टु प्लस बेस भर्बलाई प्रेजेन्ट, पास्ट र फ्युचरमा कसरी एक्सप्रेस गर्ने भन्दा हुन त निड बेस भर्बको सिम्पल पास्ट चाहिँ निडेड हो, तर हामीले मोडल भर्बमा एक्सप्रेस गर्दाखेरिमा चाहिँ ह्याड टु नै गर्दाखेरिमा राम्रो हुन्छ। इक्जाम्पल हेर्नु त, जस्तै I need to see you now, मैले तिमीलाई अहिले भेट्नु आवश्यक छ। सी भनेको भेट्नु, नाउ भनेको अहिले, यो चाहिँ प्रेजेन्टको मिनिङ आयो। जस्तै यसलाई फेरि फ्युचरमा भन्दाखेरिमा चाहिँ I need to see you tomorrow, मैले तिमीलाई भोलि भेट्नु आवश्यक छ। यसलाई पास्टमा भन्दा चाहिँ निडेड भन्दा पनि ह्याड टु नै भन्दा बेटर हुन्छ। त्यसैले I had to see you yesterday, मैले तिमीलाई हिजो भेट्नु पर्थ्यो अथवा हिजो भेट्नु आवश्यक थियो। यसरी हामीले प्रेजेन्ट, पास्ट र फ्युचरमा निड टु र निड्स टुलाई हामीले युज गर्न सक्छौँ। अब हाम्रो अर्को मोडल भर्ब चाहिँ have to र ह्याज टु। जब हामीले चाहिँ यो अब्लिगेसन बाध्यताको सेन्टेन्सेसहरू एक्सप्रेस गर्नुपर्छ नि त्यति बेलामा चाहिँ have to has to modal verb use गर्नु पर्यो हैन। जस्तै ह्याभ भनेको त बेस भर्ब भर्ब 1 भयो, ह्याज भनेको त भर्ब 5 भयो। त्यही भएर हामीले I, we, you, they छ भने have to modal verb use गर्नु पर्यो हैन। जस्तै he, she, it छ भने has to modal verb use गर्नु पर्यो। जब हामीले have to र has to modal verb सेन्टेन्समा युज गर्छ नि त्यो सेन्टेन्समा चाहिँ मोर अर लेस रेस्पोन्सिबिलिटी जिम्मेवारी हुन्छ के हैन। जस्तै अब त्यो सेन्टेन्स एक्सप्रेस गर्दा रेस्पोन्स गर्नेले चाहिँ कम्तीमा पनि we can't say no, no भन्न सक्दैन के। एक्जाम्पलको लागि कुनै हामी अफिसमा काम गर्छौँ हैन, अफिसमा काम गर्दा म्यानेजरले you have to come here at 9 o'clock भन्यो भने काम गर्ने मान्छेले नो I don't त भन्दैन नि हैन, त्यसरी भन्नु मिलेन क्या। त्यहाँ चाहिँ रेस्पोन्सिबिलिटी पनि झल्कियो के हैन, त्यो चाहिँ have to has to भन्छ। जस्तै एक्जाम्पलमा हेर्नु त, you have to give my money back, तिमीले मेरो पैसा फिर्ता गर्नुपर्छ हैन। फिर्ता गर्नु चाहिँ के हो, त्यहाँनिर बाध्यता पनि छ, त्यो उसको रेस्पोन्सिबिलिटी पनि हो कि उसले नो भन्न सकेन कि, यसरी बुझ्नु पर्ने हैन। अर्को इक्जाम्पल हेर्नु त, Rita has to come here on time, Rita यहाँ समयमै आउनुपर्छ। अब अन टाइम र इन टाइम भनेको फेरि के हो भने जस्तै हामी अफिसमा काम गर्छौँ, हामी अफिसमा ठ्याक्कै 9:30 बजे नै पुग्छौँ, अफिसमा पुग्नुपर्ने 9:30 बजे हो, 9:30 बजे नै पुग्छौँ भने त्यो चाहिँ अन टाइम भयो। 9:30 बजेभन्दा अलिकति अगाडि पुग्छ भने त्यो चाहिँ इन टाइम भयो। अब यसलाई have to has टुलाई प्रेजेन्टमा, पास्टमा र फ्युचरमा एक्सप्रेस गर्दा चाहिँ जस्तै we have to meet him today, आज हामीले उसलाई भेट्नुपर्छ हैन। We had to meet him yesterday, हामीले हिजो उसलाई भेट्नु पर्थ्यो। We will have to meet him tomorrow, हामीले उसलाई भोलि भेट्न पर्नेछ। यसरी पर्छ, पर्थ्यो र पर्नेछ भन्ने सेन्समा चाहिँ हामीले have to, has to अनि पर्थ्योमा चाहिँ had to र पर्नेछमा चाहिँ will have to use गर्नु पर्यो हैन। अब हाम्रो अर्को मोडल भर्ब मस्ट। मस्ट भनेको त अफकोर्स अब्लिगेसन हो। अब्लिगेसन पनि कस्तो भन्दा stronger than have to and has to. Have to र has to भन्दा पनि अझै धेरै बाध्यता एक्सप्रेस गर्ने मोडल भर्ब हो कि यो चाहिँ। जस्तै we must follow the traffic rules, हामीले ट्राफिक रुल्स फलो गर्नै पर्छ, हामीले नो भन्नै सक्दैन, अरू अप्सनै छैन, जसरी नै फलो गर्नै पर्यो हैन। अर्को इक्जाम्पल हेर्नु त, students must wear school uniform, स्टुडेन्टहरूले स्कुल युनिफर्म लगाउनै पर्यो, उनीहरूले नो भन्नै सकेन, अरू अप्सनै छैन, यसरी बुझ्नु पर्यो हैन। अब मस्ट अब्लिगेसन राखेर सेन्टेन्सेसहरू एक्सप्रेस गर्दा त्यसलाई प्रेजेन्टमा, पास्टमा र फ्युचरमा कसरी भन्ने त भन्दा प्रेजेन्ट र फ्युचरमा चाहिँ हामीले मस्ट नै भन्नु पर्यो अनि पास्टमा चाहिँ हामीले ह्याड टु लगाउनु पर्यो। जस्तै you must come here today, तिमी यहाँ आज आउनै पर्छ, अरू कुनै अप्सन नै छैन। You must come here tomorrow, तिमी भोलि यहाँ आउनै पर्छ, हैन। जस्तै you had to come here yesterday, तिमी यहाँ हिजो आउनु पर्थ्यो। यसरी बुझ्नु पर्यो। यहाँनिर हेर्नु त मैले नोट अनि इन्टरचेन्जेबल लेखेको छु। इन्टरचेन्जेबल भनेको चाहिँ कस्तो भने हामीले have to has to लेखेको ठाउँमा चाहिँ मस्ट लेख्न सक्यौँ, मस्ट लेखेको ठाउँमा चाहिँ have to has to पनि लेख्न सक्यौँ। कुनै पनि अब्लिगेसन बाध्यताहरू व्यक्त गर्दा हैन, एक्सप्रेसन गर्दा। तर त्यहाँनिर चाहिँ मेन डिफ्रेन्स चाहिँ के छ भने have to has to चाहिँ एक्सटर्नल भनेको चाहिँ जस्तो you, they, he, she, it आयो भने चाहिँ हामीले have to has to लेख्दाखेरि पनि हुन्छ भनेको हो खासमा चाहिँ। अनि मस्ट भनेको चाहिँ इन्टरनल भनेको चाहिँ I, we भन्ने सब्जेक्ट आयो भने धेरै जसो मस्ट युज गर्ने भनेको कि। जस्तै I must solve this problem, मैले यो समस्याको समाधान गर्नै पर्छ। जस्तै आई र वी आयो भने चाहिँ मस्ट मोडल भर्ब लगाउनु पर्यो अब्लिगेसनको लागि, हैन। अरू बेलामा चाहिँ हामीले have to has to modal verb लगाउनु पर्यो। जस्तै you have to wear a helmet on bike, हैन, बाइकमा चढ्दा तिमीले हेलमेट लगाउनु पर्छ। यो भनेको चाहिँ have to र has to को चाहिँ के पनि मिनिङ छ भने कुनै पनि रुल्स र रेगुलेसनको लागि बाध्यता एक्सप्रेस गर्दा चाहिँ have to र has to लगाउनु पर्छ भन्ने रुल्स पनि छ। यसरी should, need to, needs to, have to, has to र मस्ट मोडल भर्ब चाहिँ हामीले सेन्टेन्समा युज गर्न सक्छौँ। So only this much for today. We will see again in our new grammar lesson.